निरन्तर फिल्डमा खटिँदाखेरि उहाँहरू चाहिँ सङ्क्रमित हुन पुग्नु। अर्घाखाँची जिल्लाको प्रमुख जिल्ला अधिकारी बिष्णु पौडेलसँग हामी कुरा गर्न गइरहेका छौँ।
रहेका हरेक विपदका घटनाहरूलाई नजिकबाट निहाल्ने, आवश्यकता अनुसार सुरक्षाकर्मी स्वास्थ्यकर्मीहरू परिचालित गर्ने र आफू पनि परिचालित हुने, त्यो मेरो दायित्वभित्र।
हजुर हजुर हजुर
असोज 6 गतेदेखि अविरल वर्षा भयो।
हजुर
अविरल वर्षाको साथसाथै विभिन्न ठाउँमा विपदका घटनाहरू पनि घट्दै गए।
हजुर
हामी 8 गतेदेखि नै विपद विरुद्ध विपद प्रतिकार्यमा जुट्दै गयौँ। ज्वरो आउने अनि शरीरमा चाहिँ एकदम आलस्यता आउने, शरीर कमजोर, शरीर त्यो इम्युन पावर बढी छ उसलाई ऊ कुनै पनि लक्षण देखिन्न, उसले केही फिलै गर्न पर्दैन।
हुने। हजुर हजुर
जुन व्यक्तिको इम्युन पावर कमजोर छ त्यसलाई लक्षणहरू देखिने अनि एकदम सास फेर्न गाह्रो हुने अनि आइसियुमा जाने अनि भेन्टिलेटर, मानसिक स्वास्थ्य, मानसिक रूपमा आफू चाहिँ दह्रो हुन पर्यो, स्ट्रङ हुन
हजुर जस्तै मानसिक हजुर हजुर हजुर। अब PCR टेस्टको पनि समस्या छ अहिले होइन, आम जनताहरूले त त्यो गर्न सक्नुहुन्न होइन।
पर्यो।
यसलाई चाहिँ कसरी अब अहिले हाम्रो जिल्लाको प्रमुख जुन प्रशासनिक एउटा स्थायी सरकारको चाहिँ प्रमुख भएको हैसियतले चाहिँ यसलाई चाहिँ जिल्लामा चाहिँ म्यानेज गर्न चाहिँ कसरी तपाईँहरूले व्यवस्था
जिल्लामा त्यति यो लक्षणयुक्त कोरोना देखिएको छैन।
देखियो? हजुर
त्यो हुनाले तयारी अनि हामीले उहाँहरूसित कोअर्डिनेसन गर्ने र हस्पिटलहरूसित कोअर्डिनेसन गर्ने चाहिँ तपाईँहरूको साथमा हामी छौँ।
हजुर
हाम्रो जिल्लामा पनि माइल्ड केसको उपचार हुन्छ, त्यो भने हामी होम आइसोलेसनमा बस्न सक्छौँ।
हजुर हजुर
होम आइसोलेसनमा त्यो प्रबन्ध छैन भने हाम्रो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 हटारीमा हाम्रो
हटारीमा युवा वर्ष जनता माविमा। हजुर सेन्टर।
हजुर त्यहाँ हाम्रो आइसोलेसन केही आदेशहरू जारी गरेका छौँ।
हजुर हजुर
त्यसका साथसाथै हाम्रो डिसिसिएमसीको बैठकमा यहाँका सम्पूर्ण राजनैतिक दल र यहाँ रहेका सङ्घ संस्थाका प्रतिनिधिहरू बोलाएर यसलाई कसरी सभ्य तरिकाले मनाउने भनेर हामीले निर्णय गरेका छौँ।
हजुर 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 हजुर। अहिले सङ्क्रमित भएर अहिले निको हुनुभएको छ, त्यसपछि साइड इफेक्टहरू पनि त्यसले त्यो कोरोनाको साइड इफेक्ट पनि हुन्छ होला नि, त्यसले चाहिँ कस्तो असर गर्छ अहिले? के तपाईँको पहिलेको स्वास्थ्यभन्दा अहिलेको स्वास्थ्य चाहिँ के छ, के कम्पेरिजन गरेर हेर्दाखेरि?
त्यसम्म नगइदिउँ र त्यहाँ गएर रमाइलो गर्ने, सराय खेल्ने यस्ता कुराहरूलाई चाहिँ हामी पूर्णत निषेध गरेका छौँ।
हजुर हजुर हजुर।
त्यो हुनाले हामी भिडभाडमा नजाउँ, भिडभाड नगरौँ र भिडभाड जन्य गतिविधि हुनका लागि कसैले पनि नदिउँ र त्यसलाई प्रत्येक जन जनबाट रोक्नका लागि प्रयास गऱ्यौँ। त्यो गऱ्यौँ भने मात्र हामी कोभिडमाथि नियन्त्रण गर्न सक्छौँ। र
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु अर्घाखाँचीडट्कममा। हामी आज अर्घाखाँचीडट्कमको एउटा विशेष कार्यक्रम लिएर तपाईँहरू समक्ष आइरहेका छौँ, जुन अहिले हाम्रो सामु विश्व महामारीको रूपमा कोभिड-19ले हामीलाई सताइरहेको छ, हामी त्यसको विरुद्धमा लडिरहेका छौँ। यी लड्ने क्रममा चाहिँ हाम्रा जुन अग्र मोर्चामा खटिनुभएका स्वास्थ्यकर्मी, प्रशासन, सुरक्षाकर्मीहरू, पत्रकारहरू यसरी हाम्रो चाहिँ त्यसको भिक्टिम भइरहनु भएको छ। त्यससँग जुझ्नको लागि चाहिँ निरन्तर फिल्डमा खटिँदाखेरि उहाँहरू चाहिँ सङ्क्रमित हुन पुग्नु भएको छ। र आज हामी यही विषयलाई लिएर कोभिड-19 के हो, कसरी लाग्दो रहेछ, यसका लक्षणहरू के के हुन्, यसमा चाहिँ हामी यो आइसोलेसनमा बस्दाखेरि के कस्ता कुराहरू गर्नुपर्छ भन्ने कुराहरू को हामी कुरा गर्न, जिज्ञासा मेटाउन हामी आज अर्घाखाँची जिल्लाको प्रमुख जिल्ला अधिकारी बिष्णु पौडेलसँग हामी कुरा गर्न गइरहेका छौँ। उहाँ भर्खर कोरोना सङ्क्रमित भएर आफू विपद व्यवस्थापनमा जुट्दै गर्दाखेरि अर्घाखाँची जिल्लामा कोरोना सङ्क्रमित भएर चाहिँ अहिले रिकभर भएर आउनुभएको छ र मैले उहाँलाई चाहिँ अर्घाखाँचीडट्कमको यस कार्यक्रममा चाहिँ स्वागत गर्न चाहेँ। हार्दिक स्वागत छ प्रज्ञज्यू।
हस्, धन्यवाद।
तपाईँ अर्घाखाँची जिल्ला आएको 2 महिनापछि यही फिल्डमा विपद व्यवस्थापन जुन विशेष गरी शीतगङ्गा नगरपालिकाको विपद व्यवस्थापन खटिँदै गर्दा, भुजुङ्गेमा खटिँदै गर्दा तपाईँ एउटा फिल्डमै काम गर्दाखेरि कोरोना सङ्क्रमित हुनुभयो, जुन चाहिँ हामी अहिले लडिरहेका छौँ त्यसको विरुद्धमा प्रशासन, स्वास्थ्य कर्मीहरूदेखि लिएर सुरक्षाकर्मी सबै एक जनताहरू चाहिँ यो महामारीको विरुद्धमा लड्दै गर्दाखेरि तपाईँ सङ्क्रमित हुनु पुग्नुभयो। यो कसरी सम्भव भयो? यो तपाईँ त यो सुरक्षाको लागि अथवा यो विपद व्यवस्थापनको अध्यक्ष पनि हुनुहुन्छ, यो चाहिँ तपाईँलाई कसरी सङ्क्रमित हुन पुग्नुभयो, त्यो चाहिँ हामी जिज्ञासा मेटाउन चाहन्छौँ।
हजुरले भने जस्तै म भदौ 15 गते यस जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यभार सम्हाल्न आइपुगेको हुँ।
हजुर हजुर
त्यस बेलादेखि म जिल्लामै छु। जिल्लामा रहँदा बस्दाखेरि जिल्लाको विपद व्यवस्थापन समितिको अध्यक्षको नाताले जिल्लामा रहेका हरेक विपदका घटनाहरूलाई नजिकबाट निहाल्ने, आवश्यकता अनुसार सुरक्षाकर्मी स्वास्थ्यकर्मीहरू परिचालित गर्ने र आफू पनि परिचालित हुने, त्यो मेरो दायित्वभित्रको विषय हो, मेरो कर्तव्य दायित्व दुवै हो।
हजुर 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 हजुर
त्यसै सन्दर्भमा यस जिल्लामा असोज 6 गतेदेखि अविरल वर्षा भयो।
हजुर
अविरल वर्षाको साथसाथै विभिन्न ठाउँमा विपदका घटनाहरू पनि घट्दै गए।
हजुर
हामी 8 गतेदेखि नै विपद विरुद्ध विपद प्रतिकार्यमा जुट्दै गयौँ। 8 गते हामी चाहिँ यता ढाकाबाङतिर एउटा ठुलो पहिरो झरेर बाटो उ गर्यो, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा जाँदै थियौँ। त्यहाँ जाँदा जाँदै फेरि बिचमा अर्को पहिरो गएको हुनाले हामी यता फर्किन बाध्य भयौँ, फर्क्यौँ।
हजुर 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 हजुर
9 गते चाहिँ त्यो भुजुङ्गेको माथि पहिरो गएको र त्यो जमिन नै चर्किएको हुँदाखेरि त्यहाँ बस्न नमिल्ने भन्ने 8 गते नै कुरा आएको थियो। 8 गते नै हामीले सुरक्षाकर्मीहरू परिचालन गरेर उहाँहरूलाई त्यहाँबाट अन्यत्र स्थानान्तरण गरेका थियौँ।
हजुर
9 गते हामी आफै स्थलगत अनुगमनको लागि भुजुङ्गेमा गयौँ।
हजुर
9 गते बेलुका नै फेरि उता शीतगङ्गा 12 र 11मा जमिन भासिने, पहिरो जाने लगायतका घटनाहरू भए भन्ने कुरो आयो।
हजुर
त्यसै दिन हामीले सुरक्षाकर्मी परिचालित गऱ्यौँ।
हजुर
10 गते हामी कोठिया मैदान भन्ने ठाउँमा त्यो
स्थलगत हजुर हजुर
उद्धार राहतका लागि भनेर हामी गएथ्यौँ स्थलगत अनुगमनमा।
हजुर
हाम्रो सुरक्षाकर्मी पनि परिचालित भएको थियो।
हजुर
हामी त्यस दिन त्यहाँ गयौँ। 11 गते त्यो ढुङ्गे सेरामा अर्को पहिरो, त्यो पहिरो आँखाले त पारीबाटै देखाएको थियौँ, वडा नम्बर 11मा।
हजुर हजुर वार्ड नम्बर 11 हजुर हजुर
11 गते हामी त्यहाँ पुगेको थियौँ उद्धार र राहतको लागि।
हजुर
12 गते चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको बैठक राखेका छौँ।
हजुर हजुर
त्यसै गरी 13 गते फेरि हामी कोठिया मैदानमै फेरि राहतका प्याकेजहरू ल्याएर र पुनः स्थापनाका लागि के गर्न सकिन्छ भनेर हामी त्यहाँ गएका थियौँ।
हजुर
विपदपछि चाहिँ हामी यसरी हिँडिराखेका थियौँ। यही बिचमा हामी विभिन्न खालका मान्छेहरूको समूहमा पनि गयौँ। त्यो बेला चाहिँ त्यो 2 मिटरको भौतिक दूरी राख्ने लगायतका कामहरू गर्न त्यति सम्भव पनि थिएन विपदको घटनामा।
हजुर हजुर हजुर
अब विपद रेस्पोन्समै खटिनु पर्ने मान्छे सङ्क्रमित हुनु त त्यति राम्रो होइन, तर हामी पनि त्यो गर्न सकेनौँ र त्यहाँ रहेको जनमानसले पनि अब त्यति सावधानी नअपनाइदिँदा र हामीले पनि पर्याप्त रूपमा सावधानीका उपायहरू मेजरहरू त्यो नअपनाउँदाखेरि हामी चाहिँ कोरोना सङ्क्रमित हुन पुग्यौँ कि जस्तो मलाई लाग्छ।
हजुर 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 भनेपछि हजुर भनेपछि फिल्डकै काममा चाहिँ तपाईँहरू कोरोना सङ्क्रमित हुने आशंका चाहिँ त्यो।
सायद ठ्याक्कै त्यही हो भन्ने त छैन, यो कहाँ कहीँ कतैबाट पनि लाग्न सक्छ।
हजुर हजुर हजुर
त्यो हुनाले हामी त्यता जुटिरहेको थियौँ, त्यही बिचमा हामीलाई चाहिँ सङ्क्रमित हामी भयौँ र त्यहाँ जाने लगभग सबै नै त्यो सङ्क्रमणको स्थिति देखिएको अवस्था हो।
हजुर हजुर। पर्जे साहब, यो जुन तपाईँले यो सङ्क्रमित हुँदै गर्दाखेरि अहिले कोभिड भनेको चाहिँ के रहेछ खासमा चाहिँ? अहिले हामी सबैजना दिग्भ्रमित पनि छौँ, कोभिड के हो, मान्छेहरूको बुझाइहरू फरक फरक पनि छ। कोभिड के रहेछ, तपाईँले के महसुस गर्नुभयो?
यो कोभिड-19 यो भाइरस जन्य अथवा हामीले साधारण भाषामा भन्दाखेरि यो रुगाखोकी
हजुर हजुर हजुर
को प्रकृतिसँग मिल्दो यो सङ्क्रमण रहेछ।
ए हजुर हजुर तपाईँको अनुभवमा पनि त्यो?
हजुर, मेरो अनुभवमा पनि पहिले रुगाखोकी नै लाग्ने, रुगाखोकी लाग्ने, ज्वरो आउने, अनि शरीरमा चाहिँ एकदम आलस्यता आउने, शरीर कमजोर हुने, अनि छातीहरू दुख्ने, अनि यो शरीरको प्रत्येक मासुहरू दुख्ने, मांसपेशीहरू दुख्ने, अनि यसको अर्को चाहिँ त्यो स्वादहरू हराउने, हामीले के खान्छौँ भन्ने कुरा त्यसको टेस्टहरू हराउने र चिडचिडाहट हुने, मैले पनि त्यो अनुभव गरेँ, चिडचिडाहट हुने, केहीमा पनि जाँगर नबस्ने, त्यो टाइपको भाइरस जन्य रोग रहेछ जस्तो लाग्छ।
हजुर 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 ए हजुर मांसपेशी हजुर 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 ए हजुर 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 एकदम हजुर हजुर। यो कसरी सर्छ भन्ने कुराहरू पनि हामी त्यो चाहिँ तपाईँले अघि फिल्डकै कुराहरू प्र्याक्टिकली यसरी सर्छ भन्ने कुराहरू पनि गरिदिनु भयो। यो सर्ने खास माध्यम चाहिँ के होला यो यसरी?
यो एउटा असावधानीका कारण अहिले नेपालमा भाइरस लगभग देशभरि नै छ, तर हामी चाहिँ विभिन्न नाममा चाहिँ सावधानी चाहिँ अपनाउनबाट हामी विमुख हुन्छौँ।
हजुर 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 हो
मैले दुईटा चिज जहिले सुकै भन्छु र भन्ने गरेका छु। एउटा चाहिँ मास्क चाहिँ हामी छोड्नै हुन्न, मास्क नै हो।
हजुर हजुर हो
अर्को चाहिँ त्यो हामी बाहिर हिँड्दा जति बेला सुकै साबुन पानीको उपलब्धता नहुने ठाउँमा चाहिँ सेनिटाइजरले हातहरू उ गर्ने, आफ्नो बाहिर उ गर्ने बडी अङ्गलाई त्यहाँ त्यसले सुरक्षित गराउने, घरमा अथवा साबुन पानीको उपलब्धता भएको ठाउँमा साबुन पानीले उ गर्ने, र अर्को चाहिँ भौतिक दूरी चाहिँ 2 मिटरको चाहिँ त्यो गर्न सक्यौँ भने मलाई लाग्छ हामी धेरै हदसम्म चाहिँ सुरक्षित चाहिँ हुन सक्छौँ।
हजुर हजुर हजुर।
त्यो नगर्दा नै सङ्क्रमण फैलिरहेको हो जस्तो लाग्छ मलाई।
भनेपछि यसका लक्षणहरू चाहिँ सरले भने जस्तै भयो। जुन चाहिँ अब यही कुराहरू छ, तपाईँ आइसोलेसनमा पनि बस्नुभयो, 14 दिन आइसोलेसनमा बस्नुभयो, त्यसपछि पोजिटिभ आयो।
बसौँ।
यो आइसोलेसन बस्दाखेरि को कुराहरू छ नि त, समस्याको कुराहरू छ, 14 दिनसम्म चाहिँ बस्नलाई गाह्रो छ सबै आम जनमानसको कुराहरूमा होइन। यो चाहिँ यो अवस्थामा चाहिँ के गर्ने खासमा चाहिँ आम जनताहरू जुन सङ्क्रमित हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्दाखेरि हामी चाहिँ अझै इजिली हामी रिकभर हुन सकिन्छ जस्तो लाग्छ?
यो कोभिड-19 को सन्दर्भमा अलिकति गलत पर्सेप्सन समाजमा छ कि जस्तो लाग्छ।
हजुर हजुर
अब यसको कोभिड सङ्क्रमण भइसकेपछि पनि एक थरी मान्छे चाहिँ लक्षणसहितको सङ्क्रमित हुन्छ, जसलाई पछि असाध्यै गाह्रो हुन सक्छ।
हजुर हजुर गाह्रो हजुर
अर्को थरी चाहिँ लक्षण रहितको सङ्क्रमित हुन्छ।
हजुर हजुर
लक्षण रहितको सङ्क्रमितलाई केही पनि हुँदैन र उसले यो भने त केही होइन्छ भनेर समाजमा फैलिउन सक्छ।
हजुर हो हजुर
र लक्षण सहितकाले चाहिँ यो के के न हो, महामारी नै हो भनेर उसले चाहिँ फेरि एकदम यसलाई चाहिँ यो लाएछ सिधै ज्यान जान्छ कि भन्ने मानसिक तनाव र समाजमा एउटा र्युमर फैलाउँछ।
हो अलिक मानसिक तनाव पनि हुन सक्यो। हजुर
त्यो हुनाले कोभिड-19 भनेको एउटा सामान्यदेखि जीवन लिने सम्मको रोग हो र यसको सङ्क्रमण कसरी हुन्छ व्यक्तिमा, यो व्यक्ति अनुसार फरक हुन्छ।
हजुर हजुर हजुर
कुनै व्यक्तिको शरीर त्यो इम्युन पावर बढी छ, उसलाई कुनै पनि लक्षण देखिन्न, उसले केही फिलै गर्न पर्दैन।
हजुर हो हजुर
जुन व्यक्तिको इम्युन पावर कमजोर छ त्यसलाई लक्षणहरू देखिने अनि एकदम सास फेर्न गाह्रो हुने अनि आइसियुमा जाने अनि भेन्टिलेटरमा जाने, अब शरीरको फोक्सोले काम नगरिसकेपछि त मान्छेको डेथ हुने सम्मको हुन्छ।
हजुर हजुर हजुर
त्यो भइसकेपछि सङ्क्रमण देखिसकेपछि हामी आइसोलेसनमा बस्नुपर्छ। आइसोलेसनमा बस्दाखेरि 5-6 वटा नियम चाहिँ पालना गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हजुर
यहीँबाट त्यो रोग फेरि पछि सर्ने अथवा उसलाई सन्चो हुने नहुने अथवा कति अप्ठ्यारो हुने भन्ने चिज चाहिँ सुरु हुन्छ।
हजुर
एउटा बस्ने स्थान कस्तो छ भन्ने कुराले प्रभाव पार्छ।
हजुर हजुर हजुर
त्यो बस्ने स्थान चाहिँ हावा चल्ने कोठा, सुरक्षित अथवा अझ राम्रो त टोयलेट बाथरुम पनि एट्याच भएको, पानीको राम्रो उपलब्धता भएको भयो भने त्यो हुन्छ।
हजुर हजुर हजुर
त्यो नभए पनि हामी गाउँठाउँमा चाहिँ छुट्टै टोयलेटहरूको व्यवस्था गर्न सक्छौँ, साबुन पानीको छुट्टै व्यवस्था गर्न सक्छौँ।
हजुर
त्यसमा आइसोलेसनमा बस्दा बस्ने स्थान मिन्स कोठा चाहिँ छुट्टै सबै कहाँ हुन्छ, एउटा एकान्तवास छुट्टै कोठामा बस्ने र दिशा पिसाब गर्दा अथवा बाहिर निस्किँदा, खाली ठाउँमा निस्किँदा त्यहाँ अरू मान्छे ननिस्किने अथवा त्यहाँ नजाने ठाउँमा हामीले निस्किने गर्नु पर्यो।
हजुर एकान्तवास जस्तै भयो। हजुर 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 हजुर
अर्को चिज चाहिँ खानेकुरामा चाहिँ ध्यान दिनु पर्यो। यो बेला चाहिँ टेस्ट पनि हराएको हुन्छ र शरीरहरू कमजोर हुन्छन्, असाध्यै कमजोर हुन्छन्।
हजुर
त्यस्तो बेला हामी कार्बोहाइड्रेट भन्दा पनि भिटामिन्स र मिनरल्स जन्य खानेकुरामा चाहिँ अलिकति जोड दिनुपर्छ र यो खानेकुरालाई पनि एउटा रुटिनमा हामीले चाहिँ हाल्नुपर्छ।
हजुर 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 हजुर
अब खानेकुरामा पनि त्यो औषधि जन्य र औषधि गैर औषधि जन्य त्यो पछि कुरा गरौँला, त्यो पनि आउँछ।
हजुर
अर्को विषय चाहिँ के हो भनेपछि धैर्यता।
म धेरै चाहिँ यसमा आत्तिएको देख्छु, चिडचिडाहटमा गएको देख्छु।
हजुर हजुर
लौ कोरोना लायो, के के नभयो, मलाई समाजले के भन्छ, मेरो करियर सिद्धियो, मलाई के हुन्छ कसो हुन्छ, म मर्छु कि भन्ने मान्छेको त्यो सोचाइ देख्छु। त्यस्तो होइन, धैर्यता यो एक किसिमको रोग हो, योबाट म पनि सङ्क्रमित भएँ, यसलाई चाहिँ म परास्त गर्नुपर्छ, त्यति ठुलो अवस्था केही छैन भनेर व्यक्तिले धैर्यता लियो
हजुर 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 हजुर।
र आफूलाई चाहिँ पेसेन्ट कायम गर्न सक्यो भने सबभन्दा ठुलो यसको उपचार नै त्यही हो।
भनेपछि यो के अरे आफ्नो शारीरिक स्वास्थ्य सँगसँगै मानसिक।
भन्दा पनि मानसिक स्वास्थ्य, मानसिक रूपमा आफू चाहिँ दह्रो हुन पर्यो, स्ट्रङ हुन पर्यो।
हजुर हजुर हजुर
अर्को चाहिँ यो भित्र बसिसकेपछि त्यो इलेक्ट्रोनिक्सका सामानहरू असाध्यै चलाउने, यता गर्ने उता गर्ने हुन्छ, त्यसले गर्दाखेरि आँखाको ज्योति पनि जान सक्छ होइन, त्यो एकदम हानिकारक, मान्छे कमजोर हुन्छ, यसको अर्थ आँखा पनि कमजोर हुन्छ।
हजुर हजुर। ए त्यो चाहिँ कसरी, यसलाई कसरी रिलेटेड भयो? हजुर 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 हजुर।
अझ मान्छेको आँखा कमजोर भएको मान्छे छ भने त त्यसलाई झन् गाह्रो हुन्छ। त्यो भएर शरीरले थाम्न नसक्या म एक्लै भएँ त नि भनेर झन् फेरि त्यो भिडियोहरू हेर्ने, युट्युबहरू हेर्नतिर लाग्यो भने मान्छेलाई अलिकति गाह्रो हुन्छ। सकेसम्म त्यो एकदम कम हेर्ने र किताबहरू पढ्न पनि गाह्रो हुन्छ, किनकि शरीरमा आलस्यता हुन्छ, इनर्जी कहीँबाट हुँदैन।
हजुर, किताबहरू पढ्ने कुराहरू चाहिँ। हजुर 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 हजुर।
त्यो हुनाले म चाहिँ देखिएकोमा, लक्षण देखिएकोमा
यो चाहिँ लक्षणसहित जुन देखिएकोमा हुन्छ। हजुर, लक्षण नदेखेको त कसै चाहिँ पोजिटिभ आएको छ, हामी चाहिँ एकदमै फिट छ, फोन गरेर सोद्धाखेरि हाम्रो साथीभाइ यहीँको ठुल्ठुलो हाम्रो अर्घाखाँची जिल्लाकै प्रतिष्ठित मान्छेहरूलाई पनि लाग्यो होइन, उहाँहरूलाई सोद्धाखेरि लक्षण छैन, एकदमै म आनन्द छु तर म पोजिटिभ छु भन्ने कुरा पनि देखियो।
जो
यो लक्षण सहित र लक्षण रहितका लक्षण।
लक्षण रहितको विषय चाहिँ शरीरले त्यति गाह्रो फिल गरेन होइन र सङ्क्रमण त देखियो, तर त्यो कोभिड-19ले तपाईँलाई गलाउन सकेन, जो पेसेन्ट छ त्यसलाई गलाउन सकेन भने त त्यहाँ खासै त्यस्तो हुने कुरो भएन।
हजुर। ए हजुर हजुर देखियो। हजुर हजुर हजुर।
ती त 80% भन्दा बढी छन्, त्यसले खासै असर गरेन, उहाँहरूले जितिहाल्नुभयो।
असर गरेको छैन। हजुर हजुर हजुर
जो हाम्रो भेन्टिलेटरमा पुग्ने, आइसियु हुँदै अनि अक्सिजन थेरापी हुँदै जो भेन्टिलेटरमा पुगेर ज्यान गुमाउने हुनुहुन्छ नि, हो तीको सवालमा म कुरा गर्छु।
हजुर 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 हजुर।
जब मान्छे आत्तिन्छ नि, धैर्यता गुमाउँछ नि, अनि त्यसलाई सास फेर्न पनि के हुन्छ, गाह्रो हुन्छ।
हो, गाह्रो हुन्छ। हजुर
अनि अर्को चिज चाहिँ हामीले दैनिकी चलाउँदाखेरि एउटा रुटिनमा के खाने, कति बेला के कस्तो एक्सर्साइज गर्ने, आफूलाई कसरी फ्रेस गराउने भन्ने कुरामा चाहिँ अलि ध्यान दिनुपर्छ।
हजुर हजुर हजुर
र यति बेला गर्ने भनेकै रेस्ट हो, एकदम रेस्ट गरेर आफूलाई चाहिँ स्ट्रङ बनाउने शारीरिक तथा मानसिक रूपमा।
हजुर हजुर। यो अब जुन यो हामी पोजिटिभ आयो, टेस्ट गर्ने कुराहरू पनि छ होइन, एकचोटि हामी टेस्ट गऱ्यो पोजिटिभ आयो, फेरि अब त्यसको चाहिँ अवधि चाहिँ कति हुन्छ, कति पछि टेस्ट गऱ्यो भने पो हामी चाहिँ यो रिजल्ट चाहिँ अलिकति राम्रो पाउन सकिन्छ, अथवा फेरि पोजिटिभ आयो भने के गर्ने, यिन दुईवटा कुराहरू छन् नि।
हजुर, अब यो विषयमा नेपाल सरकारले स्वास्थ्य सुरक्षा मापदण्डहरूसहित कोभिडको कस्तो कस्तो समयमा कसरी टेस्ट गर्ने, यसलाई कति बेला यसको एउटा अलि विकसित रूप हुन्छ र कति बेला यो घट्दै जान्छ भन्ने चाहिँ भनेको छ।
हजुर
हामीलाई शङ्का लागिसकेपछि अथवा केही लक्षण देखिसकेपछि हामीले सुरुमा कोभिड टेस्टको लागि स्वाब दिन्छौँ, त्यसपछि नेगेटिभ आयो भने केही गर्न परेन, पोजिटिभ आइसकेपछि आइसोलेसनमा बस्ने, आइसोलेसनमा बसेको लक्षण छ भने पनि त्यो कोहीलाई 2-3 दिनमै कम हुँदै जान्छ, कोहीलाई 5-7 दिन लाग्छ, कोहीलाई 10-12 दिन पनि लाग्छ।
हजुर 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 हजुर
अब यो विषयमा कोहीलाई चाहिँ 1 महिना, 2 महिना, 3 महिना लङ कोभिड भन्ने पनि देखिया छ, तर हामी कहाँ त्यस्तो छैन।
हजुर
त्यसपछि चाहिँ एकचोटि पोजिटिभ देखिसकेपछि त्यसलाई 14 या 15 दिनको दिन चाहिँ पुनः चेकका लागि स्वाब दिने, त्यसपछि नेगेटिभ आइदियो भने सिद्धियो, पोजिटिभ आइदियो भने पनि फेरि 5-7 दिन आइसोलेसनमा बसेर फेरि दिने, त्यो जहिलेसम्म नेगेटिभ आउन्न तबसम्म दिँदाखेरि चाहिँ बेस हुन्छ।
दिनमा। हजुर हजुर। पोजिटिभ आयो के त्यही। हजुर हजुर। पर्जियो सरको चाहिँ अहिले पहिलोचोटि जुन 14 दिन आइसोलेसनमा बस्नुभयो अनि त्यसपछि आयो, नेगेटिभ आयो।
नेगेटिभ आयो।
अब PCR टेस्टको पनि समस्या छ अहिले होइन, आम जनताहरूले त त्यो गर्न सक्नुहुन्न होइन, यसलाई चाहिँ कसरी अब अहिले हाम्रो जिल्लाको प्रमुख जुन प्रशासनिक एउटा स्थायी सरकारको चाहिँ प्रमुख भएको हैसियतले चाहिँ यसलाई चाहिँ जिल्लामा चाहिँ म्यानेज गर्न चाहिँ कसरी तपाईँहरूले व्यवस्थापनको कुराहरू पनि छ?
जोर जोर। PCR टेस्टको सवालमा अहिले विभिन्न किसिमका कुराहरू चलिरहेका छन्। अस्ति पनि हाम्रो प्रदेशको मुख्यमन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू, आन्तरिक मामिला मन्त्रीज्यू, प्रमुख सचिवज्यू, सचिवज्यूहरू र सुरक्षा निकायका प्रमुख र 12 जिल्लाका सिडिओ सम्मिलित चाहिँ भर्चुअल मिटिङ भएको थियो।
हजुर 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 हजुर
त्यो विषयमा हाम्रो चाहिँ यो उपचारलाई चाहिँ त्यो हामीले नबेहोर्ने भन्ने कुरो छैन।
सर।
प्रदेश सरकारले कोभिडको चाहिँ उपचार चाहिँ निरन्तर गर्छ।
हजुर हजुर
अब त्यो सवालमा पनि पहिलो टेस्टको लागि समस्या छैन। अहिले चाहिँ के आएको छ भनेपछि लक्षण देखिएको छैन र लक्षण देखिसके पनि त्यो सन्चो भएको छ भने 15 दिनपछि स्वत कोरोना मुक्त हुन्छ होइन, उहाँहरू फेरि आफ्नो काममा फर्किन सक्नुहुन्छ भन्ने कुरा छ।
हजुर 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 हजुर
कोभिडको पेसेन्टको उपचार चाहिँ प्रदेश सरकारले गर्छ होइन र अनि यो पहिलो टेस्टको लागि कुनै समस्या छैन।
गर्छ। हजुर हजुर
हाम्रो यहाँ जिल्लामा पनि जनस्वास्थ्य कार्यालय र स्थानीय तहहरूले सङ्कलन गरेर पठाउने र त्यसको टेस्ट भएर आउने चाहिँ चलेको छ।
हजुर हजुर।
हाम्रो दोस्रोमा हो रिटेस्टिङको लागि चाहिँ अब गर्न पर्दैन भन्ने नेपाल सरकारको त्यो मापदण्ड नै आएको छ।
पछि आइसोलेसन बसिसकेपछि त्यसलाई।
बसिसकेपछि 15 दिनपछि चाहिँ बाहिर निस्किँदा हुन्छ भन्ने छ।
हजुर हजुर हजुर
त्यही अनुरूप हामी कार्यान्वयन पनि गरिराखेका छौँ होइन पछिल्लो चरणमा।
हजुर हजुर
त्यो हुँदाखेरि अब कसैलाई शङ्का लागे चाहिँ उहाँहरूले आफ्नो खर्चमा गर्न सक्ने त स्थिति छँदैछ।
हजुर। त्यो सरकारी कुरा पनि भयो।
हजुर
तपाईँकै कुराहरूमा अहिले जुन जाउँ हामी कोरोना सङ्क्रमणको कुराहरू छ त्यसमा कुराकानी गरिरहेको छौँ।
हजुर
यो अहिले समाजमा स्थापित हुन पनि गाह्रो छ कोरोना सङ्क्रमित भइसकेपछि ठ्याक्कै आएर। यो चाहिँ जुन हामीले समाजले हेर्ने दृष्टिकोण पनि त्यसरी नै हामीले र्युमर फैलाइएको छ कोरोना होइन।
हो।
अब स्थापित चाहिँ कसरी हुने त? अब कोरोना सङ्क्रमण सकिसकेपछि निको भइसकेपछि स्थापित हुने कुरा।
यसमा हाम्रो एउटा गलत कुराले काम गर्यो कि जस्तो लाग्छ कि दुईटा एक्सट्रिम पक्ष, यो एकदमै जटिल विषय हो भन्ने पनि एक पक्ष छ, एउटा एकदमै केही पनि होइन भन्ने पनि ऊ छ।
हजुर हजुर भयो त्यो त लकडाउनले त्यत्रो। हजुर हो।
मैले के भन्न चाहन्छु भनेपछि हामीलाई कोरोना पोजिटिभ देखियो भनेपछि हामीले बिर्सनै नहुने कुरा चाहिँ सम्भव छ भने अक्सिजन ग्यास कहाँ छ त्यसको सम्पर्कमा आफू रहिरहने, आफूलाई चाहिँदा दिन चाहिँ त्यो उपचार गर्न सकिन्छ।
हजुर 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 हजुर
यसको महत्त्वपूर्ण कुरा भनेको मान्छेले श्वास फेर्न नसक्ने, अनि चाहिँ आत्तिएर हस्पिटल हस्पिटल दौडिने, अनि बेडहरू नपाउने, उपचार नपाउने, अनि दौड्दा दौड्दै चाहिँ मान्छेको ज्यानसम्म जाने छ।
हजुर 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 नपाउने। हजुर हजुर
हामीले चाहिँ आफू जब आइसोलेसनमा गइन्छ आफ्नो मान्छेलाई लगाएर एउटा अक्सिजनको व्यवस्था चाहिँ गरिराख्नुपर्छ।
हजुर हजुर हजुर
अर्को खानपिनमा ध्यान दिनुपर्छ र जिल्ला विपद व्यवस्थापन समिति छ अनि कोभिड अस्पताल हाम्रो प्रदेशमा 4वटा छन्, तिनीहरूको सम्पर्क नम्बर उहाँहरूले राखिराख्नुपर्छ।
हजुर हजुर
किनकि कति बेला के पर्छ भने हामीले तयारी चाहिँ सबै गर्नुपर्छ तर आत्तिन हुँदैन।
के पर्छ त? हजुर हजुर हजुर
तयारी गरिसकेपछि जिल्लामा त्यति यो लक्षणयुक्त कोरोना देखिएको छैन।
देखि। हजुर
त्यो हुनाले तयारी अनि हामीले उहाँहरूसित कोअर्डिनेसन गर्ने र हस्पिटलहरूसित कोअर्डिनेसन गर्ने चाहिँ हामी गरिराख्छौँ।
हजुर हजुर
त्यो भइसकेपछि जिल्लामा 10वटा चाहिँ HDU भन्छ, हाई डिपेन्डेन्सी युनिट भने, त्यो भने अक्सिजन सिलिन्डर सहितको बेडको कुरा हो।
हजुर।
हामीसित पनि 10वटा बेड चाहिँ त्यस्तो छ आइसोलेसन सेन्टरमा होइन।
अर्घाखाँचीमा। हजुर हजुर
त्यो भएर हामी कहाँ पनि त्यति आत्तिन पर्ने छैन, अक्सिजन चाहिँ छ।
छैन। हजुर हजुर
आफूले चाहिँ सतर्कता अपनाउने, म फेरि पनि भन्छु सतर्कता अपनाउनुहोस्।
हजुर
सतर्कता अपनाउनुहोस् भने मास्क अनिवार्य रूपमा लाउनुहोस्, भिडभाडमा नजानुहोस्,
हजुर हजुर हजुर
साबुन पानीले हात धुने, सेनिटाइजर लाउने गर्नुहोस् र 2 मिटरको दूरी कायम गर्नुहोस् अन्यत्र जाँदाखेरि, र सकेसम्म अत्यावश्यक काम नपरिकन बाहिर ननिस्किनुहोस्।
हजुर हजुर
त्यो गर्दाखेरि हामी स्वत त्यो सङ्क्रमणबाट अलि टाढा रहन सक्छौँ। फेरि पनि सङ्क्रमण भइहाल्यो भने नआत्तिनुहोस्, तपाईँहरूको साथमा हामी छौँ।
हजुर
हाम्रो जिल्लामा पनि माइल्ड केसको उपचार हुन्छ, त्यो भने बिचको सङ्केत नदेखिया एउटा भयो, अर्को लक्षण देखिसकेपछि पनि श्वास प्रश्वासमा समस्या हुँदासम्म हामीसित HDU छन्, 10वटा बेड छन् र त्यसमा पनि बढी समस्या भयो भने हामी समन्वय गरेर हाम्रो प्रदेशमा भएका 4वटा हस्पिटलसम्म हामी पुर्याउन सक्छौँ होइन।
हजुर बिचको। हजुर माइल्ड। हजुर भेन्टिलेटरसम्म जानु नपरेको। हजुर समस्या। हजुर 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 हजुर
र प्रदेश सरकारको नीति के छ भनेपछि लुम्बिनी प्रदेशको मान्छे बेड नपाएर, भेन्टिलेटर नपाएर, आइसियु नपाएर चाहिँ ज्यान गुमाउनु पर्दैन भन्ने कुरा चाहिँ प्रदेश सरकारले पनि बोलेको विषय हो।
हजुर हजुर हजुर
हामी संयमित भौँ, हामी सुरक्षित रहन प्रयास गरौँ, हामी सकेसम्म भिडभाडमा नजाउँ र त्यस्तो सङ्क्रमण देखियो अथवा आफूलाई शङ्का लाग्यो भनेपछि आफ्नो स्थानीय तह, आफ्नो पालिकामा सम्पर्क गर्दा पनि उहाँहरूले स्वाब कलेक्सन गरेर टेस्टको लागि पठाइदिनुहुन्छ, नभए जिल्ला जनस्वास्थ्य कार्यालयमा आउनुभयो भने पनि उसले स्वाब सङ्कलन गरेर पठाइदिन्छ।
हजुर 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 हजुर
त्यसपछि हामी सङ्क्रमित भयौँ भने हामी होम आइसोलेसनमा बस्न सक्छौँ। होम आइसोलेसनमा त्यो प्रबन्ध छैन भने हाम्रो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 हटारीमा हाम्रो
युवा वर्ष जनता माविमा,
हजुर, त्यहाँ हाम्रो आइसोलेसन सेन्टर छ, त्यहाँ अक्सिजन सहितको 10वटा बेड पनि छन्, हामी त्यहाँ उ गर्न सक्छौँ। हाम्रो स्वास्थ्यकर्मी भने हाम्रो जिल्ला अस्पतालले नै हेर्ने हो। त्यसभन्दा पनि गाह्रो भयो भने हामी प्रदेशको 4वटा कोभिड हस्पिटलमध्ये कहाँ हामीलाई पाएक पर्छ र कहाँ बेड खाली छ त्यसलाई समन्वय गरेर हामी चाहिँ रिफर भएर त्यहाँ गएर उपचार गर्न सक्छौँ।
यसै सन्दर्भमा पर्जे सर, अब चाडपर्वहरू पनि आइसकेका छन्, अझ हाम्रा महान चाडपर्वहरू हुन् हिन्दूहरूको लागि। यो चाडपर्वमा चाहिँ अलिकति हाम्रो मनले मान्दैन, हाम्रो नेपालीहरूको अलिकति इमोसनल हुने कुराहरू छ। अब हामीले सरकारले जारी गरेका नीति निर्देशन पनि पालना नगर्ने कुराहरू पनि रहन्छ। यस्तो अवस्थामा यो त अलिकति अलिक खतराजनक अवस्था पनि छ अहिले अर्घाखाँचीमा। सहायक के अरे पर्जियसहित धेरै जसो जुन फिल्डमा खटिनु हुने होइन, यो सुरक्षा समितिकै भन्नु पर्यो, सुरक्षा समितिकै सबैजना हुनुभयो, अझ विपद व्यवस्थापनकै पदाधिकारीहरू रहनुहुन्छ। अब यो बेलामा चाहिँ यो चाडपर्व मनाउने क्रममा चाहिँ के छ अहिले अर्घाखाँची जिल्लाले के
अब हाम्रो हिन्दूहरूको महान चाड दसैँ, तिहार, छठ लगायतका चाडपर्वहरू नजिकै आइसकेका छैनन् होइन कि आइसकेका छन्। आज त सातौँ दिन हो दसैँको होइन र। यो बेलामा हाम्रा धार्मिक मठ मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो बढ्न सक्ने अनि
यो अर्घाखाँची त झन्
अनि सरायहरू नाच्न सक्ने, त्यसले गर्दाखेरि मान्छेको भिडभाड बढ्ने र त्यहाँबाट चाहिँ कोरोना सङ्क्रमण झन् पछि झन् बढ्न सक्ने कुरालाई हामीले दृष्टिगत गरेर विभिन्न समयमा जिल्ला प्रशासनबाट अनुरोध गर्ने काम भएको छ, अपिल गर्ने काम गर्ने भएको छ। त्यसै गरी यो नगर्नुहोस् है भनेर मैले नै केही आदेशहरू जारी गरेका छौँ। त्यसका साथसाथै हाम्रो डिसिसिएमसीको बैठकमा यहाँका सम्पूर्ण राजनैतिक दल र यहाँ रहेका सङ्घ संस्थाका प्रतिनिधिहरू बोलाएर यसलाई कसरी सभ्य तरिकाले मनाउने भनेर हामीले निर्णय गरेका छौँ। त्यो निर्णयहरू हामीले सम्पूर्ण स्थानीय पालिकाहरू अनि अर्को यातायात सञ्चालन गर्नेहरू, यातायात व्यवसायीहरू, राजनैतिक दलहरू लगायतका कार्यालय एवं विभिन्न निकायहरूमा त्यसलाई पत्राचार पनि गरेका छौँ। त्यसको साथसाथै हामीले पालिकाहरूलाई यो काम कारबाही त्यो जुन हामीले डिसिसिएमसीबाट निर्णय गरेका छौँ, सर्वदलीय सर्वपक्षीय हामीले भेला पनि राखेका थियौँ, त्यसबाट भएका निर्णयहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, प्रभावकारी रूपमा कार्यान्वयन भएन भने त्यसमा प्रहरीद्वारा अथवा सुरक्षाकर्मीद्वारा हस्तक्षेप हुन सक्ने तर्फ पनि हामीले सचेत गराएका छौँ। त्यसै गरी यहाँ रहेका मठ मन्दिरहरूको त्यहाँको व्यवस्थापन समितिका अध्यक्षहरूलाई उहाँहरूसित बसेर हामीले छलफल गरेर यो तपाईँहरूको यो मनको कुरा हो, आस्थाको कुरा हो, यस पटकलाई कोभिडलाई चाहिँ मध्यनजर गरेर नियमित प्रकृतिका चाहिँ चलाउनुहोस्, अन्यथा भिडभाड हुने, अब त्यहाँ मान्छेको ऊ जमघट हुने, सराय खेल्ने लगायतका कामहरू
सराय खेल्ने जस्तो, फेरि धेरैजसो हर्षोल्लासका साथ मनाउने
हर्षोल्लास त्यस्ता काम चाहिँ नगरौँ भनेका छौँ। जस्तै आजसम्मको ऊ हेर्दा पनि हामीले यहाँ विभिन्न किसिमका शुभकामना आदान प्रदान गर्ने, भेटघाट गर्ने, चियापान गर्ने त्यस्ता गतिविधि त भएको छैनन् नि त। उहाँहरूले आजको दिनसम्म राम्रोसँग पालना गर्नुभएको छ। अर्घाखाँची जिल्लामा कुनै समस्या छैन। आशा छ यो विषयमा पनि यो हाम्रो मात्र नभएर सबैको दायित्वको विषय हो। उहाँहरूले त्यसलाई रियलाइज गर्नुभएको छ र सर त्यस्तो हुन दिन्नौँ हामी, प्रहरी हस्तक्षेप हुन पर्ने अवस्था चाहिँ हुन्न। हामी सहज रूपमा होइन धार्मिक मर्यादालाई कायम राख्ने र भिडभाड लगायतका गतिविधि यस वर्षलाई चाहिँ नगर्ने। आगाउँ दिनमा यो कोरोनाको प्रकोप कम भयो भने त हामी छँदैछौँ, होइन र पुरानै स्थितिमा हामी सञ्चालन गर्न सक्छौँ भन्ने कुरामा चाहिँ सम्पूर्ण जिल्लावासीको चाहिँ अन्डरस्ट्यान्डिङ छ।
हजुर। भनेपछि अहिले चाहिँ सुरक्षा व्यवस्था पनि चुस्त दुरुस्तै नै छ।
सुरक्षा व्यवस्थापन चुस्त दुरुस्त छ। सुरक्षा निकायहरूले सम्बन्धित आपराधिक घटना घट्न सक्ने र गलत क्रियाकलाप हुन सक्ने ठाउँलाई लक्षित गरेर आफ्ना काम कारबाहीहरू पनि सञ्चालन गरिनु भएको छ।
हजुर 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 हजुर
हामीले चाडपर्व लक्षित सुरक्षा योजना पनि बनाएका छौँ, त्यसलाई पनि कार्यान्वयन गरेका छौँ र यो विषयमा चाहिँ हामीले सम्पूर्ण स्थानीय पालिकाहरूसँग पनि सहयोग मागेका छौँ, उहाँहरूले सहयोग गरि नै रहनु भएको छ।
हजुर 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 उहाँहरूले पनि भनेपछि अब हजुर
त्यो हुँदाखेरि आजसम्म जिल्लाको शान्ति सुरक्षाको स्थिति चुस्त दुरुस्त र प्रभावकारी छ, यो कायमै रहन्छ।
हजुर हजुर भनेपछि अहिले हाम्रो चाडपर्व मनाउँदाखेरि आम जनताहरूले पनि ख्याल गर्नुपर्ने कुरा प्रमुख जिल्ला अधिकारीले भने जस्तै बिष्णु सर अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, उहाँले भने जस्तै हामी अर्घाखाँचीवासीले पनि यहाँ संयम भएर चाडपर्व मनाउनु हुन पनि
संयम भएर चाडपर्व मनाउने, आफ्नै परिवारमा मात्रै सीमित रहेर मनाउने र यसपटक भिडभाड, हर्षोल्लास लगायतका गतिविधि चाहिँ नगर्ने र आफू सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित हुन देऊ र प्रकोप नियन्त्रणमा सबैले प्रभावकारी भूमिका खेलौँ भन्ने चाहिँ यस वर्ष हामी चाहिँ त्यो नारालाई अघि बढाइराखेका छौँ।
हजुर हजुर नगर्ने। हजुर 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 हजुर। सरको जुन अहिले सङ्क्रमित भएर अहिले निको हुनुभएको छ, त्यसपछि साइड इफेक्टहरू पनि त्यसले त्यो कोरोनाको साइड इफेक्ट पनि हुन्छ होला नि, त्यसले चाहिँ कस्तो असर गर्छ अहिले? के तपाईँको पहिलेको स्वास्थ्यभन्दा अहिलेको स्वास्थ्य चाहिँ के छ, के कम्पेरिजन गरेर हेर्दाखेरि के छ अहिले चाहिँ पछि चाहिँ साइड इफेक्ट चाहिँ हान्दो रहेछ कि नै त्यसले?
मैले अघि पनि भने हजुरलाई, यो सङ्क्रमण चाहिँ अथवा यसका लक्षणहरू प्रत्येक व्यक्तिमा फरक फरक देखिँदो रहेछ।
हजुर हजुर हजुर
बाहिर हामीले यो यो हुन्छ भन्ने त जुन सुनेका छौँ त्यो पनि ठिकै रहेछ र प्रत्येक व्यक्ति अनुसार चाहिँ त्यो फरक हुँदो रहेछ, छुट्टा छुट्टै हुँदो रहेछ।
हजुर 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 त्यो अनुभव छुट्टै छुट्टै हुँदो रहेछ। हजुर हजुर
मैले बाहिर सुनेका सबै मैले फिल गरेँ, त्यसको साथसाथै मेरो चाहिँ यो अलिक बढी शरीरहरू दुख्ने, यो छाती दुख्ने त्यो अलि बढी नै भयो अहिलेसम्म पनि, पछिसम्म पनि यो छाती दुख्ने मिन्स फोक्सोमा केही सङ्क्रमण हुनसक्छ भन्ने मलाई लाग्यो, छाती दुख्ने।
हजुर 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 ए हजुर हजुर हजुर
अनि मेरो आँखा पहिलेदेखि नै कमजोर त हुन्, म चस्मा लाउँछु, त्यसमा पनि आँखा चाहिँ दुखिराखेको छन् होइन र।
हजुर हजुर
अनि शरीरमा चाहिँ त्यो फुर्ती आउन चाहिँ टाइम लाग्ने, अहिले पनि आलस्यता चाहिँ छ र रहेकै छ होइन।
ए हजुर अलि रहन्छ रहन्छ त्यसलाई अलिकति। हजुर हजुर
त्यसका लागि मैले चाहिँ आफ्नो तर्फबाट यो कोरोना सङ्क्रमित भइसकेपछि मलाई चाहिँ अलि बढी नै देखिएको हुनाले मैले एलोप्याथिक औषधि पनि प्रयोग गरेँ, मैले आयुर्वेदिक औषधि पनि प्रयोग गरेँ।
हजुर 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 हो
र मलाई एउटा के अनुभव रह्यो भनेपछि एलोप्याथिकले त्यो ज्वरो आउने रुगा गरेँ, मैले एन्टिबायोटिक्सहरू पनि प्रयोग गरेँ, ज्वरो रुगा खोकीहरूलाई चाहिँ त्यसले नियन्त्रण गर्दो रहेछ।
हजुर हजुर एन्टिबायोटिकको रूपमा। हजुर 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 हजुर
अरू अरू चाहिँ यो आयुर्वेदिकतिरको औषधिले चाहिँ त्यो शरीरलाई ब्यालेन्स गरेर चाहिँ रिकभरीका लागि चाहिँ अलिकति टेवा पुग्दो रहेछ।
हजुर औ हजुर
मैले एन्टिबायोटिक्सहरू युज गरेँ, 5 दिनसम्म युज गरेँ, त्यसले चाहिँ मेरो त्यसमा अलिक कम भयो।
हजुर हजुर
र अरू मैले हामीले बजारमा सुने जस्तो गुर्जो, अनि हाम्रो एलोप्याथिकको हाम्रो डाक्टर कपिल र हाम्रो आयुर्वेदको डाक्टर साहब दुइटै मेरो सम्पर्कमा हुनुहुन्थ्यो, निरन्तर नै रहनुभयो।
हजुर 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 हजुर
उहाँहरूले मलाई जे जे सजेस्ट गर्दै जानुभयो म त्यही अनुसार गर्दै गएँ। र आयुर्वेदिक औषधिमा गुर्जो भयो, अनि यो जेठी मधु, एसटी मधु भन्दो रहेछन् त्यो भयो, अनि च्यवनप्रासहरू भयो, अनि हाम्रो घरमा हुने यो तुलसीको पत्ताहरू भयो, अनि ज्वानो भयो, अदुवाहरू भयो, अनि बेसार भयो, बेसार हलेदोहरू भयो, अनि कागती होइन, यी चाहिँ मैले चाहिँ राम्रोसँग प्रयोग गरेँ।
हजुर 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 ओहो हजुर पत्ता हजुर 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 लसुन बेसारकै कुराहरू। हजुर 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 हजुर
त्यसले मलाई चाहिँ लाग्छ कि 14 दिनमै म मेरो रिपोर्ट चाहिँ नेगेटिभ आउनलाई चाहिँ ठुलो भूमिका खेल्यो कि।
हजुर
त्यसको साथसाथै चाहिँ सकिन्छ भने 3 पटक बाफ ल्याउने होइन र नै भने पनि बिहान र बेलुकी चाहिँ त्यो तातो पानीको बाफ ल्याउँदा त्यसमा चाहिँ तुलसी पत्ताहरू असाध्यै, यसमा त चिसो केही खाँदै खानु भएन, सबै चिज तातो खानु पर्यो, ठोस भन्दा पनि हामी झोलिनो कुरामा जोड गर्न पर्यो।
हजुर हजुर शरीरलाई चिसोबाट पनि बचाउनु पर्ने रहेछ एकदम। हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीलाई सहज पनि हुन्छ।
हजुर
त्यस्तो बेला कसै कसैलाई पखाला लाग्नेको स्थिति पनि देखिन्छ खाना पचाउन नसकेर।
हजुर हजुर
त्यो हुनाले त्यस्तो स्थिति आयो भने खानामा धेरै जोड नगर्ने, तर पौष्टिक खानाहरू खाने र झोलिनो कुराहरू खाने, आफू तातो ठाउँमा रहने, तातो खानेकुरा नै खाने गर्दा चाहिँ चाँडै सङ्क्रमणबाट मुक्त हुन सहयोग पुर्याउँछ।
हजुर हजुर हजुर। यो हजुर यो जडीबुटीको प्रयोगहरूको कुराहरू पनि अलिकति विवादास्पद छ होइन, जस्तो कि धेरै प्रयोग गर्ने जडीबुटीहरू गुर्जो पनि जतिखेर नि खाने भन्ने कुराहरू हुन्छ, यसको प्रयोगको कुराहरू पनि।
यसको प्रयोग गर्दा मैले पनि केही अनुभव गरेको कुरा, जस्तै मैले चाहिँ गुर्जो 2 दिन जति खाएँ त्यसपछि खाइनँ, कारण मेरो आफ्नो ब्लड प्रेसर पनि लो लो भएकोलाई झन् कमजोर बनाउन त्यसले अलि सहयोग गर्यो कि भन्ने जस्तो मलाई लाग्छ।
हजुर हजुर हो असर हो हजुर
अनि त्यो सबै एकै ठाउँ हालेर बनाएर खाने चाहिँ होइन, जस्तै गुर्जो खाने हो भने गुर्जो मात्र, अर्को यो तुलसी पत्ताहरू खाने हो भने त्यसको चिया खाने।
हजुर हजुर हो। त्यो तुलसी पत्ता त्यसको पनि एकदमै कम मात्रामा। हजुर
सम्भव छ भने हाम्रो गाउँघरमा त्यो बाहिर त्यो प्याकेजमा भएको प्याकेटमा भएको तुलसी होइन कि आफ्नै होइन, आफ्नै घरमा भएको तुलसीको पत्ता ल्याएर अरू चाहिँ त्यो कागती हालेर त्यो अदुवा बेसार त्यो जुन हाम्रो समाजमा हिजोदेखि चलेको छ त्यो चाहिँ त्यसरी गर्दाखेरि खाँदा चाहिँ हुन्छ।
हजुर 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 हजुर
र त्यसको नाममा जे मन लाग्यो त्यो चाहिँ नखान पनि म सल्लाह दिन्छु, किनकि कसले के काम गर्छ भन्ने नजानिकन त्यो लापरवाही जथाभावी खाइदिँदा त्यसले उल्टो असर गर्छ र हामी चाहिँ
हजुर गर्छ। हजुर हजुर हजुर
झन् त्यो कोरोनाको लक्षण झन् बढी देखिएर हामी आइसियु भेन्टिलेटरमा पनि पुग्न सक्छौँ।
सक्छौँ होइन।
त्यो हुँदाखेरि हामीले हाम्रो शरीरले पनि पचाउने खालको औषधि जुन हामी हिजोदेखि आयुर्वेदको रूपमा प्रयोग गर्दै आएका थियौँ र इम्युनिटी पावर बढाउनको लागि अब फेरि समाजमा के छ भनिसकेपछि यो भयो भने एकदम मासु खान पर्छ भन्ने म सुन्छु, त्यो पनि होइन।
हजुर त्यही इम्युनिटी पावर बढाउनको लागि। हजुर हजुर हो
मासुले मात्रै इम्युनिटी पावर बढाउने होइन।
बढाउँदैन। हजुर तर हो
मैले भनिहालेँ कि भिटामिन्स जन्य भिटामिन्स र मिनरल्स, मैले त अझ सबभन्दा सल्लाह दिने हामी कहाँ अहिले सिजनल फ्रुट्सहरू छन्, जस्तै अमला हामीसित प्रशस्त रूपमा पाइन्छ, हामीले भिटामिन सी किनेर खान त पर्दैन।
हजुर हजुर पर्दैन। हजुर
त्यस्तै अम्बाहरू हाम्रो घरमा जति छन् पाकिरहेको स्थिति छ त्यो खाने, अनि काँक्रोहरू अहिले छन्।
छ हजुर एकदम हजुर
त्यो भइसकेपछि हाम्रै घर आँगनमा के को उपलब्धता छ, यी सिजनल फ्रुट्स भएको हुनाले यिनीहरूले हानि गर्ने कुरो हुन्न र हामीले हिजोदेखि खाँदै आइरहेको हुनाले हाम्रो शरीरले पनि एडजस्ट गर्ने भएको हुनाले त्यो यस्तो भन्छन् उस्तो भन्छन् भन्ने हामीसित बदाम हुनसक्छ घरमा, नरिवलहरू हुनसक्छ, त्यो अनि छोडाहरू हुनसक्छ हाम्रो घरमै रहेका।
हजुर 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 हजुर
त्यो भएर यो बजारको चिजमा त्यति जोड गर्न पर्दैन, हाम्रै गाउँघरमा जे जसो छन् ती खाएर चाहिँ हामी स्वस्थ हुन सक्यौँ भने हाम्रो पैसाको पनि बचत हुन्छ र स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर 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 राम्रो हुन्छ। यो अब हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ सर। यो जुन हामीले आज कोभिडको बारेमा धेरै कुराहरू होइन सरलाई को अनुभवदेखि लिएर अहिले चाहिँ भइरहेको जिल्लामा भइरहेका कोभिड नियन्त्रण रोकथामको लागि चाहिँ भइरहेका प्रयासको बारेमा पनि हामीले कुराकानी गरिसक्यौँ। अब अन्त्यमा चाहिँ आम अर्घाखाँचीवासीहरू चाहिँ अहिले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। अब सबै उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? विजय दशमीको पनि नजिक आयो त होइन, उहाँहरूलाई?
मैले अर्घाखाँची जिल्लाका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी दसैँ चाहिँ हाम्रो हर्षोल्लासको पर्व हो।
हजुर
यसमा हामी विभिन्न ठाउँमा रहेका व्यक्तिहरू पनि घर फर्केर आउने र रमाइलोको साथ मनाउने हाम्रो परम्परादेखिकै चलन हो।
हजुर
यसपटक चाहिँ त्यसमा चाहिँ अलिकति कमी गरौँ। बाहिरबाट आउनु भएछ भने पनि थोरै एकदम मिक्स नभइकन थोरै घरमै पनि सकिन्छ, अलि अलि भिन्न भएर रमाइलो गरौँ, तर रमाइलोको नाममा दसैँ दशा नबन्ने गरेर घरभित्र पनि त्यो कायम गरौँ र सकेसम्म आफ्नो इष्टमित्रकोमा यसपटक दसैँको टीका थाप्न नजाउँ, किनकि यसले दुवैलाई हानि गर्न सक्छ।
हजुर हजुर
उसले ल्याएर सार्यो कि के गर्यो भन्ने पनि हुनसक्छ। त्यो हुनाले हामी कोही एकले अर्कालाई चाहिँ दखल दिने काम नगरौँ र हाम्रा धार्मिक आस्थाका मठ मन्दिरहरूमा यसपटक सकेसम्म नगइदिउँ र त्यहाँ गएर रमाइलो गर्ने सराय खेल्ने यस्ता कुराहरूलाई चाहिँ हामी पूर्णत निषेध गरेका छौँ।
हजुर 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 हजुर।
त्यो हुनाले हामी भिडभाडमा नजाउँ, भिडभाड नगरौँ र भिडभाड जन्य गतिविधि हुनका लागि कसैले पनि नदिउँ र त्यसलाई प्रत्येक जन जनबाट रोक्नका लागि प्रयास गऱ्यौँ। त्यो गऱ्यौँ भने मात्र हामी कोभिडमाथि नियन्त्रण गर्न सक्छौँ र यसबाट बच्न सक्ने भएको हुनाले यस वर्षको चाडपर्वहरू घर घरमा रहेर घरभित्रै रमाइलो गरेर मनाउनु हुन म अनुरोध गर्छु र सकेसम्म बाहिर ननिस्किनु हुन र भिडभाड नबनाइदिनु हुन पनि म अनुरोध गर्छु।
हस् त, धन्यवाद। अर्घाखाँची.कमलाई चाहिँ आफ्नो अमूल्य समय दिनुभएकोमा हामी अर्घाखाँची.कम परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हस्, यहाँ र यहाँको मिडिया अर्घाखाँची.कमलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि समसामयिक इस्यु र यी इस्युमा जनमत परिचालन गर्न पनि अनुरोध गर्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ हामीलाई अर्घाखाँची.कमको विशेष कार्यक्रम इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेरिरहनु भएको छ। हामी अर्घाखाँची.कम आज चाहिँ यो कोभिड-19 मा को अनुभव र अहिले जिल्लाले चाहिँ कोभिड-19 रोकथामको लागि चाहिँ खेलिरहेको भूमिकाको बारेमा कुरा गर्न आज अर्घाखाँची जिल्लाको जिल्ला प्रशासन कार्यालय सन्धिखर्कमा आएर यहाँका प्रमुख जिल्ला अधिकारी बिष्णु प्रसाद पौडेलसँग हामी कुराकानी गरिसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। प्रतिक्रियाको लागि हाम्रो इमेल ठेगाना info@arghakhanchi.com, info@sandhikharka.com र मेरो आफ्नो पर्सनल इमेल ठेगाना santosh@arghakhanchi.org मा पनि तपाईँले इमेल गरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै अहिले आउँदै गरेको अब आइसकेको हाम्रो विजयादशमी 2077 को विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायत हाम्रा विभिन्न चाडपर्वहरू छन्। यो चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छु र यो चाडपर्व मनाउँदा अघि हामी प्रमुख जिल्ला अधिकारी बिष्णु प्रसाद पौडेलले भने जस्तै संयम भएर सरकारले जारी गरेका नीति निर्देशन, स्वास्थ्य मापदण्ड पालना गरी मनाउनु हुन पनि हार्दिक अनुरोध गर्दै मलाई प्रविधिमा साथ दिने बसन्त खड्कालाई धन्यवाद दिँदै म सन्तोष केसी बिदा हुन्छु। हस्त नमस्कार।